के अरे बृहत रूपमा उहाँले राख्नु भएको छ। हामी सबैलाई त्यो कुरा थाहा चाहिँ छ है, र एस्टिमेटहरू पनि बनाइरहेको छौँ। तर तत्काल काम गर्नका लागि चाहिँ कतिपय ठाउँमा चाहिँ अब पानी परिराखेको कारणले त्यहाँ खन्न नमिल्ने अनि त्यो काम गऱ्यो भने झन् जोखिम हुने भन्ने कुरा पनि योजनाबाट चाहिँ नि जानकारीमा प्राप्त भएको कारणले पनि तत्काल हामीले एक्सन लिन नसकेको, विनियोजित बजेट पनि त्यहाँ लगाउन नसकेको बाध्यता हो हाम्रो। 11 नम्बर वडाका अध्यक्षज्यूले राख्नुभयो ऐश्वर्य मार्गमा चाहिँ नि त्यो जुन घटना घट्यो होइन, त्यो प्रति हामी दुःखी छौँ सबैजना। अहिले एकछिन मौन धारण गर्ने भन्ने पनि अघि भइराखेको स्थिति छ। दुवैजना के अरे नानीहरूको उसमा चाहिँ नि श्रद्धाञ्जली व्यक्त गर्ने भन्ने कुरा पनि छ। अब मिसगिट्टी भन्ने कुरा, अब यसको बारेमा चाहिँ के देखियो भने नि, टिप्पर चाहिँ यहीँ बसिरहन्छ, डोजर चाहिँ कहिले नभ्याउँदो रहेछ जे। यसले गर्दाखेरि एउटा अर्को जेसिबी पनि किनौँ कि जस्तो पो लागिरहेछ होइन। अब उहाँले भन्नुभएको कुरा जेन्युन कुरा हो, तर कहीँ कतै घरै भत्किन आँट्यो, अब यहाँ बस्दा बस्दै 13मा घर भत्किन आँट्यो भनेर फोन आएछ उहाँ हाम्रो मेयरज्यूलाई, अनि त्यता कुद्नु पऱ्यो। फोहोरबाट भर्खर आएको थियो, बिहान उता सर्दुमा जानुपर्ने, अनि फेरि त्यसपछि उता सेउतीमा जानुपर्ने, अनि फोहोरमा जानुपर्ने, 13मा जानुपर्ने, अहिले फेरि निशानेमा भल आएर बग्यो भने लु केटा हिँड्नु पऱ्यो भने फेरि राति पनि हिँड्नु पर्ने। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा मात्रै जेसिबी चाहिँ अपुग भएको हो भन्ने चाहिँ मलाई लागेको छ होइन। अर्को जेसिबी किन्नुपर्छ भन्ने देख्दैछु। अब पैसा तानतुन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसो भयो भने चाहिँ केही हदसम्म होला होइन, नत्र भने अब सबैतिर भत्किएको हुन्छ, अब के भन्ने, कता जाने कता नजाने स्थिति यो छ। त्यतिखेर चाहिँ अब हामीले अब प्राइभेट पनि कति चाहिँ चलाइराखेको छौँ होइन, त्यहाँ पनि के अरे विपदको उस अनुसार अब सेउतीमा पनि बगाउँदैछ, सर्दुमा पनि बगाउँदैछ भनिसकेपछि त दुईतिर त एउटा जान सक्दैन। त्यतिखेर हामीले चाहिँ नै व्यक्तिगत जेसिबी पनि हायर गरेर विपद कोषबाट पेमेन्ट गरिराखेको स्थिति छ। अर्को कुरा 9को अध्यक्षज्यूले विपदको कारणले खरे, यो खरेकै कुरा गर्नुभएको छ उहाँले होइन। अब गेटै हाम्रो झन्डै त्यस्तो भइदियो होइन। अनि यहाँ चाहिँ अघि भर्खर सुरजजी गइसक्नु भएछ, उहाँले चाहिँ के पनि भन्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यो तल पनि हामीले ढलाइ गरेको कारणले माथिबाट जुन डेब्रिस हुन्छ होइन, नदीजन्य त्यो रोडा सोडा के केहरू त्यो गरिसकेपछि चाहिँ खरेको हाइट बढ्दै गयो अनि पानी बग्दाखेरि निम्छै भएर चाहिँ ओभरफ्लो भएको हो भन्ने पनि के अरे इन्जिनियरले एउटा सल्लाह दिएको छ। त्यो पनि हामीले कसरी त्यसलाई समाधान गर्ने हो होइन, तल ढलाइ नगरौँ, झन् तल गहिरिँदै जाने पिर होइन, अनि वरपरको वाल ढल्ने पिर, फेरि माथि तल पनि उ गरौँ र यस्तो बनाउँ, यो ठ्याक्कै यस्तो बनाउँदा चाहिँ माथिबाट रोडा थुप्रिँदो रहेछ, आधी जति त्यही रोडाले ओगट्यो, अनि त्यहाँ माथि अलिकति पानी आउँदा चाहिँ अब यहाँको स्थिति होइन। र मैले के भनेको छु भने योजनालाई होइन, इन्जिनियरहरूलाई माथिदेखि सबै खरे हेर्दै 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 तलसम्म जाने होइन, कहाँ कहाँनिर चाहिँ प्वाल परेको छ। अब यहाँ गफ गर्दैछ, बा यहीँ प्वाल परेको छ कि पछाडिपट्टि होइन भन्दा फेरि भोलि त पानी त यहाँ आँगनमा निस्किने होइन, त्यो गेटमा जे भयो त्यो त यहीँ आँगनमा पनि हुनसक्छ, यहीँ भित्र हुनसक्छ। त्यसले गर्दाखेरि मान्छेले कुरा राख्नु भएको कुरा के अरे तिन ढङ्गेको कुरा हो होइन। विशेष गरी त्यो हामीले त्यो उता के अरे त्यो मदन भण्डारी राजमार्ग निर्माणसँग सम्बन्धित तपाईँको निकायको छैन प्रमुखलाई सम्पर्क गरिसकेका छौँ, पत्र पनि पठाएका छौँ। त्यहाँनिर अब छलम ट्रस्टको एउटा काम चलाउने बनाइदिनु नि भन्ने माग पनि हामीले राखेका छौँ। र उनीहरूको कुरा चाहिँ के छ भने अब त्यसरी त्यो हरेक कुरा त्यत्रो धेरै के अरे सब्सटिच्युट गरिराख्ने हामीसँग बजेट पनि हुन्न, त्यसले गर्दा त्यसैलाई हामी बनाउँछौँ भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। र डिजाइनको बारेमा चाहिँ यताको इन्जिनियर र उताको इन्जिनियरसँग संवाद भइराखेको भन्ने म जानकारी गराउन चाहन्छु। अब सभागृह वरिपरिको बाटो मर्मत भन्ने छ, यो उसको बारेमा पनि एस्टिमेट निकालौँ होइन, र ठिकठिकैको मर्मत अब रिपिच नै गर्नु नसकेको पनि अब त्यो खाल्डाखुल्डी नै प्याच रिपेयरिङ हामी गर्न सक्छौँ। 1 नम्बरको वडा अध्यक्षज्यूको कुरा छ, 4वटा पुल जीर्ण अवस्थामा भएको कारणले पुनर्निर्माण गर्ने अथवा त्यसलाई होइन रिइन्फोर्स गर्ने हो कि भन्ने छ। अब यो कुन कुन पुल रहेछ त्यो बारेमा पनि हामीले चाहिँ अध्ययन गरौँ होइन, र सकेको काम गरौँ, नसकेको माथि के अरे पत्र लेखौँ, हामीले सकेनौँ हाम्रो बजेटले भ्याएन भनेर माथि के अरे गुहार्नुपर्ने स्थिति छ। पार्क हस्तान्तरण अहिलेसम्म भएन भन्ने छ होइन, त्यो किन नभएको रहेछ म खबर लिन्छु। बाटो सुस्त तरिकाले त्यो चाहिँ मलाई पनि अलिकति ऊ लागिरहेको छ, दुईचोटि त मैले पनि फोन गरेँ, अस्ति एकचोटि बोलाएको पनि थिएँ होइन, फेरि बोलाउँछु र भएन भने उसलाई पनि हामीले एक्सन लिनुपर्छ होला।
सोलर लाइट बल्दैन भन्ने आयो होइन, त्यो पनि सोलर लाइट अहिले स्ट्रिट लाइटमा हाम्रो चाहिँ नि के अरे इलेक्ट्रिसिटीको छ कि सोलरको छ एक नम्बरमा
इलेक्ट्रिसिटी सोलर एक महिना सबै खतम छ अहिले।
हो?
के भन्छ।
के रहेछ यो सोलर बत्ती रिपेयरिङ सम्बन्धी हामीसँग मेन पावर छ कि छैन नगरपालिकामा होइन? त्यो राजेश भन्ने चाहिँ इलेक्ट्रिसिटीको जस्तो लागेको छ
त्यहाँ चाहिँ मान्छे थप्नुपर्छ फेरि।
हो। ल त्यसो भने त्यो पनि गरौँला। र अनि लक्ष्मी चोकसम्म बल्दैन छाता चोकदेखि भनेको छ, यो पनि हेर्न लाउँछु म। अब जीर्ण अवस्थामा रहेको छ त्यो पोलहरू ढल्न आँटेको भन्ने पनि छ, त्यो पनि के अरे चेक गरौँ। गर्नु पनि थुप्रै छ, सबै थोक गर्नै पर्यो होइन, गर्दिनँ भन्नु पाइँदैन, फेरि गर्नै पर्छ, एकपछि अर्को चाहिँ प्राथमिकीकरण गर्दै जाउँ। बाँदर आतङ्कको धेरै कुरा गर्नुभएको छ। अब यहाँले अब म अध्यक्षज्यूलाई नै होइन यही कार्यपालिका बैठकबाट भन्छु, अब के चाहिँ गर्न सकिँदो रहेछ त तपाईँले नै यसो चाहिँ मलाई राय दिनुहोस् होइन। म अब अरूतिर छैन होला, मेरो कोषमा अलिकति पैसा राखेको छ, त्यहाँबाट म तपाईँलाई सहयोग गर्छु आर्थिक रूपमा है, सकेको गर्छु। त्यो प्रोग्राम चाहिँ तर लिएर आउनु न, बाँदरको कुरा खालि गर्छौँ है, तर बाँदरको के चाहिँ गर्ने त, केही छैन हामीसँग भन्ने छ। र तपाईँलाई नै मैले यो खोज्ने जिम्मा चाहिँ दिएँ,
अब चाबी आफ्नै हातमा।
तपाईँले खोजेर ल्याउनुहोस् होइन, आर्थिक सहयोग गर्नुपर्ने चाहिँ यो उताबाट गर्नु।
होइन, बाँदर त कहाँबाट एक ट्रक ल्याइदिएछ त जङ्गलमा फेरि।
अस्ति यहाँ जङ्गलमा छोड्यो त कुन चाहिँ नगरपालिकाले यार मेयर साहब?
र र
हो त अनि।
र एउटा कुरा आयो त्यहाँ। र अब 8 नम्बर वडाको अध्यक्षज्यूले राख्नु भएको छ, हाम्रो स्वास्थ्य चौकी भवन सञ्चालनमा राम्रो भएन, म्यान पावर पनि दुईजना त्यस्तै त्यस्तै दिनुभएको छ, आफै बिरामी हो कि स्वास्थ्यकर्मी हो थाहा भएन भन्ने आएको छ। के रहेछ स्वास्थ्य के रहेछ होइन, यता हाम्रो उमेशजी पनि हुनुहुन्छ, भोलि बिहान मलाई रिपोर्टिङ दिनु किन हो त्यस्तो गरेको हामीले। ल र अर्को कुरा इस्टिमेट हामीले चाहिँ नि जोखिमको बनाएको छौँ, कति लाखको हामीले बनाएर पेस पनि गर्नुभयो, पेस पनि गरेका छौँ भनेर चाहिँ भन्नुभएको छ। हाम्रो प्रमुख प्रशासकीयज्यूसँग भोलि हामी कुरा गर्नेछौँ। र यिनै कुराहरू राख्दै साथै उहाँले भन्दै हुनुहुन्छ के अरे
तलब दिने बेला भयो।
विद्यालयको तलब दिने बेला भयो भन्ने छ, त्यो चाहिँ यता होइन
भनिसक्नु भयो त?
यता यी भनिहालेँ त
ए
त्यो भयो। र अत्यन्तै राम्रो बैठक आज सम्पन्न भएको छ सौहार्दपूर्ण तरिकाले। र अन्त्यमा चाहिँ नि यो बैठक समापन भएको जानकारी गराउँदै एकछिनमा त्यो
होइन मेयर साहब, त्यो हजुरले त्यो भन्दिनँ, त्यो दुईजना टिचर दिएको नि भन्दिनँ, यत्रो बाँच्छ भन्दा राम्रो हुन्छ नि त।
एक मिनट चाहिँ हामीले चाहिँ नि मौन धारण गर्नेछौँ र त्यो भोलि भन्छु है त।
हजुरले भन्दिनँ त्यति।
यहाँ सबैलाई धन्यवाद छ। ल घडी एकजनाले हेरिदिनु होला।
ल ओम भन्दा सुरु हुने, शान्ति भन्दा सकिने।
धन्यवाद। ल र यही सँगसँगै हाम्रो आजको कार्यपालिका बैठक यही सम्पन्न भएको जानकारी गराउँदछु। सबैलाई धन्यवाद छ।